अब अमेरिका जाने हो भने त अब अमेरिका जाने हो भने डिभी लोटरी प्रोग्राममा धेरै नियमहरू परिवर्तन भएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ। विशेष गरी तपाईँले 1 अमेरिकी डलर भने अमेरिकी सरकारलाई उक्त फारम भर्दाखेरि अन्तिममा तपाईँलाई अप्सन देखाइन्छ र त्यो अप्सन देखाएमा चाहिँ तपाईँले 1 डलर तिरेर चाहिँ मात्र तपाईँको फर्म भर्न पाउनुहुन्छ। पहिला जसरी चाहिँ साइबरलाई 200, 500, 300 तिरेर चाहिँ जसरी फर्म भर्नुभएको थियो त्यो साइबरमा तपाईँले भरिदिने मान्छेले पैसा लिन्थ्यो भने अबको दिनमा चाहिँ अमेरिकी सरकारलाई नै त्यहाँको चाहिँ खर्चहरू व्यवस्थापन गर्न, डिभी लोटरी सम्बन्धी कर्मचारीहरूलाई व्यवस्थापन गर्नको लागि, विशेष गरी खर्चकै व्यवस्थापन गर्नको लागि यस्तो नीति अगाडि सारिएको बताइएको छ। अबको केही दिनमा नै डिभी लोटरी प्रोग्राम खुल्दैछ। अक्टोबर महिनामा खुल्ने साधारण नियमहरू छन्। अब 2025 को अक्टोबरमा पनि डिभी लोटरी प्रोग्राम खुल्दैछ, तयार भएर बस्नुहोला। यो 2027 को लागि खुल्दैछ र 2027 को लागि नै यो नियम परिवर्तन भएको छ र 2026 मा पनि केही नियमहरू, धेरै नियमहरू परिवर्तन भएका थिए र केही समय अगाडिबाट नै पाकिस्तान, भारत, बङ्गलादेश, साउथ कोरिया लगायतका देशहरूका व्यक्तिहरूले भने डिभी प्रोग्राम जुन एसियन मुलुकहरू थिए यिनीहरूले चाहिँ यस्ता धेरै मुलुकहरूले चाहिँ डिभी प्रोग्राममा भाग लिन नपाउने अथवा डिभी लोटरी भर्न नपाउने भनेर अघिल्लो वर्ष 2026 कै लोटरीमा चाहिँ उक्त नियम लागू गरिएको थियो र तपाईँ हाम्रो सम्भावना पनि बढेको छ, किनभने धेरै मान्छेहरूको ठाउँमा थोरै मान्छेहरू भएमा चाहिँ सम्भावनाहरू बढ्ने हुन्छ। जस्तै तपाईँले 1 लाखजनाले फर्म भर्दै थियो भने अब चाहिँ एउटा उदाहरणको लागि अब चाहिँ 50,000ले भर्लान्, हिजोको दिनमा 50 लाखले भर्थ्यो भने अबको दिनमा चाहिँ 40 लाखले भर्लान्। तसर्थ सम्भावना चाहिँ बढेर गएको छ। तपाईँहरूले पनि डिभी लोटरी प्रोग्राम सम्बन्धी चाहिँ भाग लिन चाहनुहुन्छ, अमेरिका जाने इच्छा सोचिराख्नु भएको छ भने तपाईँको लागि भिडियो महत्त्वपूर्ण हुन सक्छ। जो डिभी भर्दै हुनुहुन्छ र आगामी दिनमा चाहिँ पासपोर्ट पनि चाहिँ अनिवार्य हुन सक्ने भनेर चाहिँ केही अमेरिकी सञ्चार माध्यमहरूले चाहिँ सूचना प्रकाशन गरेको छ। तर यो चाहिँ कुनै पनि चाहिँ आधिकारिक रूपमा भने आइसकेको छैन, पासपोर्टको विषयमा भने आइसकेको छैन। तसर्थ चाहिँ यस विषयलाई हामीले चाहिँ गम्भीरताको साथ लिएका छैनौँ। तर 1 डलर अमेरिकी चाहिँ तपाईँले बुझाउनै पर्ने हुन्छ है त। यसको लागि चाहिँ तपाईँ तयार भएर चाहिँ बस्नु होला। 1 डलर भनेको 100-150 रुपियाँ नेपाली हुन आउँछ। तर तिर्ने माध्यम भने चाहिँ कतिपय नेपालका चाहिँ भिजा कार्डहरूबाट पनि तिर्न सकिने भन्ने पनि कुरा आएको छ। लगायत विभिन्न पेपाल एकाउन्टहरूबाट पनि तपाईँले यो भुक्तानी गर्न सकिने बताइएको छ। यस्तै सूचना तथा गतिविधिहरू थाहा पाउनको लागि अमेरिका, अस्ट्रेलिया, नेपाल तथा विश्वका विभिन्न कुनाका सूचना सबैभन्दा पहिला तपाईँले थाहा पाउनको लागि हामीलाई फलो गर्न नबिर्सनु होला। तपाईँको आफ्नै साथीमा विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। यस्तै विविध जानकारीहरू तपाईँलाई केही चाहिएको छैन सिधै हामीलाई म्यासेज गर्नुहोला, हामीले सक्दो तपाईँलाई सहयोग गर्ने सारथी बन्ने प्रयास गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार।